दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। चुनावी मत परिणाम जुन किसिमबाट देखा परिरहेको छ दर्शकवृन्द, यही रफ्तारमा गयो भने राष्ट्रिय स्वतन्त्र पार्टीले एकल सरकार बनाउँछ। सजिलैसँग राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्ने लगभग सुनिश्चितता भइसकेको छ। देशव्यापी रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरू विजय उन्मुख भइरहेका छन्। मैले यो भिडियो तयार गर्दै गर्दासम्म अरू सबै राजनीतिक पार्टीका नेताहरूले लगभग लगभग आफूहरू पराजित हुने अवस्थातर्फ गइयो भनेर स्वीकार गरिरहेका छन्। पराजय स्वीकार गर्ने अवस्थामा सबै राजनीतिक पार्टीका नेताहरू गइरहेका छन्। दर्शकवृन्द, अब राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनायो भने के होला? जनताको अपेक्षा त्यतातिर देखा पर्दैछ। अब के गर्नुपर्ने हो राष्ट्रिय स्वतन्त्र पार्टीले? मलाई धेरै देशव्यापी रूपमा विभिन्न जिल्लाबाट मलाई प्रतिक्रियाहरू आइरहेका छन्। अब सरकार बन्ने त पक्का भयो सर, सरकार बन्दा बित्तिकै के के गर्नुपर्ने हो सरकारले? यो सबभन्दा महत्त्वपूर्ण पक्ष छ। तपाईँको प्रतिक्रिया यसरी आओस् भनेर धेरैले मलाई सुझाव पनि दिनुभएको छ। कतिपय साथीहरूले दिएका सुझावहरू मेरो मनमै लागेका विषयहरू पनि छन्। त्योभन्दा बढी वैदेशिक रोजगारीमा गएका युवाहरूको चासो बढी देखिएको छ दर्शक, जसले मतदान गर्न पाएनन्, देशमा आएर मतदान गर्ने उनीहरूको चाहना थियो विभिन्न कारणबाट। एउटा त अमेरिका, इजरायल र इरानको जो द्वन्द्वको कारणबाट 17 लाख जति नेपाली युवाहरू त मध्यपूर्व एसियामा थन्किए। उनीहरू नेपाल मतदान गर्न आउनलाई तयारी अवस्थामा थिए, तर उनीहरूको उडान रद्द भएका कारणले गर्दा उनीहरू नेपाल आउने मतदान गर्ने चाहना पूरा हुन सकेन। यो अवस्थाबाट अन्य कतिपय देशका नेपाली युवाहरू पनि, देशमा पुगेका नेपाली युवाहरू पनि यो अवसरबाट वञ्चित भएका छन्। तथापि जति नेपालमा उपलब्ध थियौँ हामी सबैको मत खसेको छ। आफ्नो आस्था अनुसार सबैले आफ्नो मनपर्ने पार्टीको उम्मेदवारलाई मतदान गर्यौं, तर मनपर्ने पार्टीको उम्मेदवारले विजय हासिल गरिसकेपछि मतदान गर्नेहरूको चाहनालाई सम्बोधन गरून् विजयी भएका उम्मेदवारहरूले भन्ने चाहना हुनु त स्वाभाविक हो। त्यसकारण अहिलेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सत्ता सञ्चालन गर्ने हैसियतमा पुर्याएका जनताले, पुर्याएका मतदाताले राष्ट्रिय स्वतन्त्र पार्टीले के कस्ता कामहरू गरोस् भनेर चाहना राख्दा उपयुक्त हुने हो कि चाहना केही पनि नराख्ने, यो पनि समीक्षाको विषय हो। दर्शक, सरकारको नेतृत्व पुग्दा साथ निश्चय पनि जनताका आवश्यकतालाई सम्बोधन गर्नकै निम्ति राजनीति गरिन्छ। राजनीति गरेपछि जनताकै मतबाट सत्तामा पुग्ने हो। त्यसै कारण लोकतन्त्र, प्रजातन्त्र, डेमोक्रेसी जे भने पनि, जनवाद जे भने पनि जनताको मत अनुसार, जनताको चाहना अनुसार सरकार सञ्चालनमा पुग्नु नै राजनीति हो। सरकार सञ्चालनमा पुगिसकेपछि आफूलाई कसले यो हैसियतमा पुर्यायो, यति कुरालाई सबभन्दा पहिले मनन गर्न सक्नुपर्छ सत्तामा पुगेका राजनीतिक दलका नेताहरूले। विगतकालका सरकारहरू, पुराना पार्टीका पुराना नेताहरू, अनुभवी नेताहरू, मैले धेरै पटक भन्ने गरेको छु, सिद्धान्तनिष्ठ भनेर आफूलाई दाबी गर्ने नेताहरू, उहाँहरूले के गर्नुभयो, किन केही गर्न सक्नु भएन, यो सबभन्दा मुख्य कुरा हो। उहाँहरू विजयी भएर सत्ता सञ्चालनमा गइसकेपछि आफ्ना पार्टीका वरिपरिका व्यक्तिहरूको स्वार्थ बाहेक मतदाताहरूको चाहना के थियो, हामीले के आश्वासन बाँडेर आयौँ जनताको बीचमा भन्ने कुरा बिर्सिनु, जसको परिणाम आज मतदाताहरूले पनि बिर्सिए उहाँहरूलाई। प्रष्ट छ कुरो। जेनजी आन्दोलनबाट विस्थापित भएका राजनीतिक दलका नेताहरू आफ्नै कार्यकर्ताहरूबाट पनि विस्थापित हुनु पर्यो नि त। जेनजी आन्दोलनकारीहरूले त कमसेकम ज्यानै त लिएनन्, केही क्षणको लागि उनीहरूले आन्दोलन गरेका थिए, सत्ताबाट बहिर्गमित गराएका थिएनन्, सांसदको हैसियतबाट बहिर्गमित गराएका थिएनन् जेनजी आन्दोलनकारीहरूले। तर यसपटक मतदान गर्ने राजनीतिक पार्टीको सदस्यता प्राप्त गरेका नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले, नेकपा एमालेका कार्यकर्ताहरूले, पुरानो नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी हुँदै अहिलेको नेपाली कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू, जो सदस्यता प्राप्त कार्यकर्ताहरू हुन्, मेरो पार्टीको सदस्यता यति छ, नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी सबै पार्टीका शीर्ष नेताहरूले दाबी गर्दै आएका सम्झना गर्नुहोस्, फर्केर हेर्नुहोस् त तपाईँहरूको सदस्यहरूबाट पनि तपाईँहरूले मत पाएको त देखिएन नि। परिणामले त त्यही देखायो। काठमाडौँका टोटल 10वटा निर्वाचन क्षेत्रहरू मध्येमा नेपाली काङ्ग्रेसको सदस्य संख्या कति छ, लेखाजोखा गर्नुहोस् अब तपाईँ। नेकपा एमालेको सदस्य संख्या कति छ, नेपाली कम्युनिस्ट पार्टीको सदस्यता संख्या कति छ, यी सबै पार्टीहरूको सदस्य संख्या बराबरको मत उहाँहरूले समानुपातिकमा पाउनुभयो कि पाउनु भएन, समीक्षा गर्नुहोस्। किन जम्मै मत घन्टीतर्फ ओहिरियो, किन सबैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई रोज्न पुगे? यो पुराना राजनीतिक पार्टीका नेताहरूले आत्मसमीक्षा गर्ने हो। आफूहरूले विगत कालमा गरेका अकर्मण्यतापूर्ण कार्यशैलीको परिणाम हो जनतामा वितृष्णा पैदा भयो, जनता आफूहरूसँग रुष्ट भए, जनता आफूहरूसँग आक्रोशित भए। त्यसको परिणाम आज हामीलाई न्यूनतम पनि 5 वर्षको लागि त सिद्ध्याइदिए नि। राजनीतिबाट तिमीहरू निष्क्रिय बस, अब हेर रमिता राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी गर्छ। यही हो राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिले पनि बुझ्नुपर्ने कुरा यति हो। अब राष्ट्रिय स्वतन्त्र पार्टीले कस्तो गर्छ जनतामा त्यो हेर्ने चाहना छ। हिजो नेपाली काङ्ग्रेसप्रति जो चाहना गरेका थिए जनताले त्यही चाहना हो। नेकपा एमाले प्रति जो चाहना गरेका थिए त्यही चाहना हो। नेकपा माओवादी अझ 10 वर्षे सशस्त्र युद्ध जो जनयुद्ध भनियो, जनयुद्धको राप र तापबाट सत्तामा पुगेको नेकपा माओवादीले अब देशलाई काया पलट गर्छ, नेपाली जनताले समाजवादको सुगन्ध महसुस गर्न पाउँछन् भन्ने आशा गरेका थिए। त्यो आशा संविधानको प्रस्तावनामा लेखियो। संविधानका विभिन्न धाराहरूमा मैले धेरै पटक चर्चा गरेको छु। धारा 31 देखि धारा 42 सम्म दर्शकवृन्दहरू तपाईहरूले पढ्नुहोस्। धारा 31 देखि धारा 42 सम्म संविधानमा के के लेखियो, किन लेखियो, किन त्यो लेखिएको विषयलाई पनि कार्यान्वयन गर्न सकिएन त, किन जनतालाई त्यसको अनुभूति गराउन सकिएन? पुराना राजनीतिक दलका नेताहरूले समीक्षा गर्दै गर्लान्। अब राष्ट्रिय स्वतन्त्र पार्टी जो सरकार सञ्चालन गर्ने हैसियतमा पुग्दैछ, यो पार्टीका नेताहरूले गम्भीरतापूर्वक मन्थन गर्नुपर्छ, बुझ्नुपर्छ र त्यो अनुसारको कार्यदिशा तय गर्नुपर्छ। फेरि पनि जनतालाई निराश बनाउने काम राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिबाट पनि भयो भने यसको परिणाम असाध्यै नराम्रो हुनेछ। यसको परिणाम कस्तो होला हामी फरक्क फर्केर भाद्र 23 र भाद्र 24 जेनजी आन्दोलनको जो परिणाम हामीले भोग्दैछौँ अहिले, त्यो परिणाम वास्तवमा जेनजी आन्दोलनको जगमा बनेको सरकार भनेर हामीले अन्तरिम सरकारको बारेमा चर्चा गर्यौं। अन्तरिम सरकारले जेनजी आन्दोलनकारीहरूको मागलाई सम्बोधन गरेन भनेर गुनासो गर्यौं। मैले पनि गरेँ, मैले पनि आलोचना गरेँ अन्तरिम सरकारको। तर अन्तरिम सरकारले पाएको म्यान्डेट त्यो होइन। जेनजी आन्दोलनकारी भाइ बहिनीहरूको मागलाई सम्बोधन गर्ने म्यान्डेट हामीलाई छैन भनेर प्रधानमन्त्री सुशीला कार्कीजीले सार्वजनिक कार्यक्रममै बोल्नुभयो। देशवासीका नाममा सम्बोधन गर्ने क्रममा उहाँले पहिलो सम्बोधनमा यही बोल्नु भएको थियो, जेनजी आन्दोलनकारी भाइ बहिनीहरूको मागलाई सम्बोधन गर्ने म्यान्डेट मेरो नेतृत्वको सरकारलाई छैन। सुशीला कार्कीजीले एउटा कुरा यो बोल्नु भएको थियो, विशेष परिस्थितिमा निर्माण भएको यो अन्तरिम सरकार मेरो नेतृत्वको सरकार भएको कारणले यसलाई संविधानको धारा आकर्षित हुँदैनन्। विशेष परिस्थितिमा मैले प्रतिनिधि सभाको विघटन गर्नु परेको हुनाले प्रतिनिधि सभा विघटन गर्न मैले संविधानको धारा हेरिरहनु पर्ने होइन। त्यसकारण सर्वोच्च अदालतमा पुगेको प्रतिनिधि सभा पुनर्स्थापनाको जो माग हो त्यो मागको बारेमा सुनवाई हुँदै गर्दा संविधानका धाराहरूलाई होइन, विशेष राजनीतिक परिस्थितिलाई मध्यनजर गरेर सुनवाई हुनुपर्छ। सुशीला कार्कीजीले आफ्नो लिखित जवाफमा सर्वोच्च अदालतलाई लेख्नु भएको थियो। मैले पहिले धेरै पटक चर्चा गरेको थिएँ यो विषयमा। राष्ट्रपति रामचन्द्र पौडेलको पनि यही थियो आफ्नो लिखित जवाफमा सर्वोच्च अदालतलाई के कति कारणले संविधानको कुन धाराबाट अन्तरिम सरकारको गठन गरियो, संविधानको कुन धारामा टेकेर प्रतिनिधि सभाको विघटन गरियो, यो दुईटा प्रश्न गम्भीर रूपमा सर्वोच्च अदालतमा उठाइएको थियो र सर्वोच्च अदालतले त्यही कुरा सोधेको थियो राष्ट्रपतिलाई र अन्तरिम सरकारका प्रधानमन्त्रीलाई। उहाँहरूले जवाफमा मैले भनिहालेँ, विशेष राजनीतिक परिस्थितिले सिर्जना गरेको अन्तरिम सरकार हो र अन्तरिम सरकारले विशेष राजनीतिक परिस्थितिमा प्रतिनिधि सभाको विघटन गरेको अवस्था हो। त देशलाई लयमा फर्काउनको निम्ति यसको विकल्पहरू केही पनि थिएन। के पुरानो प्रतिनिधि सभाबाट फेरि अर्को सरकार निर्माण गरेर त्यो सरकारले देशको राजनीतिक बागडोर सम्हाल्न सक्ने अवस्था त्यो बेला थियो? भाद्र 24, 25, 26 अथवा 27 जुन मितिमा सुशीला कार्कीले प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्नुभयो त्यो दिनसम्म 23 गतेदेखि 27 गतेसम्मको अवधिलाई हामीले विश्लेषण गर्ने हो भने दर्शकवृन्द, निश्चित रूपमा देश डढेलोमा रूपान्तरित भएको थियो र नेपाली सेनाले देशलाई सम्हालेको थियो। देशलाई सम्हाल्यो मात्र नेपाली सेनाले, सत्ता सञ्चालन त नेपाली सेनाले गरेन। नेपाली सेनाले कुनै नागरिकको ज्यान मारेन। नेपाली सेनाले धेरै ज्यान नमरोस् नेपाली नागरिकहरूको भनेर आफ्नो देशको राजनीतिक बागडोर ट्र्याकमा पुर्याएर मात्र छोड्छु भन्ने सोचका आधारमा अन्तरिम सरकार निर्माण गर्ने काममा नेपाली सेनाको भूमिका महत्त्वपूर्ण छ। राजनीतिक दलका नेताहरूको सहमति बनाउन र कामचलाउ प्रधानमन्त्रीको हैसियतमा रहेका केपी शर्मा ओलीबाट स्वीकृति लिन सहमत भएपछि, सफलता भएपछि र राष्ट्रपतिलाई समेत त्यो कुरामा सहमत गराउन सकिसकेपछि अन्तरिम सरकारको निर्माण भएको, त्यसपछि प्रतिनिधि सभाको विघटन भएको। यदि नेपाली सेनाले नसम्हालेको भए देश अराजकताको दलदलमा भासिएको थियो। प्रत्येक जिल्लाका सरकारी संरचनाहरू जलिरहेका थिए, स्थानीय तहका संरचनाहरू जलिरहेका थिए, सरकारी कार्यालयहरू जलिरहेका थिए। त्यो भयावह अवस्थाको बीच प्रधानमन्त्रीको जिम्मेवारीमा रहनुभएका केपी शर्मा ओली हेलिकप्टर चढेर भाग्नु भएको थियो। उहाँलाई देश बचाउने भन्दा आफ्नो ज्यान बचाउने महत्त्वपूर्ण अवस्था परेको थियो। स्वाभाविक हो, प्रत्येक नागरिकलाई आफ्नो ज्यानको माया हुन्छ। केपी ओलीजीले पनि स्वीकार गर्नुपर्ने तथ्य हो यो। तर यो तथ्यलाई स्वीकार गर्दा गर्दै पनि प्रत्येक नागरिकलाई आफ्नो ज्यानको माया हुन्छ भनेपछि प्रदर्शनमा उत्रिएका कलिला बालबालिकाहरू जो भाद्र 23 गतेको दिन सडकमै ठहरै परे, उनीहरूलाई ज्यानको माया थियो होला कि नै? पक्कै पनि ज्यानको माया थियो होला। उनीहरूका अभिभावकहरूलाई आफ्ना सन्तानको ज्यानको माया थियो होला कि नै? पक्कै पनि थियो होला। हेलिकप्टरबाट भागेर आफ्नो ज्यान बचाएका नेताहरूले आत्मसमीक्षा गर्नुहोस् त, तपाईहरूलाई जति ज्यानको माया सडकमा मारिएका नाबालक युवाहरूलाई भयो कि भएन? ती सबैलाई त्यत्तिकै ज्यानको माया भयो होला जति तपाईहरूलाई भयो हेलिकप्टरबाट भाग्दाखेरि, अथवा नेपाली सेनाले रेस्क्यु गरेर नेताहरूको जीवन रक्षा गर्दाखेरि ती युवाहरूको रगतको सम्झना आयो कि आएन तपाईहरूलाई? सडकमा मेरै नेतृत्वको सरकार भएको बेला, म प्रतिपक्षी दलको नेता भएको बेला, म संसदको महत्त्वपूर्ण राजनीतिक दलको नेतृत्वमा रहेको बेला यत्रो नरसंहार भयो, यत्रो युवा पंक्तिको हत्या भयो, यत्रो संख्यामा घाइते भएका युवा युवतीहरू अहिले पनि अस्पतालमा उपचारको लागि तडपिरहेका छन्। यो कमसेकम तपाईहरूको दृष्टिले देख्यो देखेन, आँखाले नदेखे पनि तपाईँको दिमागले देख्यो कि देखेन? थोरै मात्र पनि संवेदना ती मारिएका युवाहरूप्रति, घाइते भएका युवाहरूप्रति नेताहरूमा किन जागेन? जसको परिणाम हो फागुन 21 गते हिजो सम्पन्न भएको निर्वाचनले के दियो सन्देश? यही हो सन्देश। त दर्शकवृन्द, मैले चर्चा गर्दै थिएँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्ने। सरकारको नेतृत्व त धेरै पार्टीहरूले गरे, राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै नेतृत्व गर्न पाएको छैन। अब यसको पनि पालो आयो। नेपाली काङ्ग्रेसलाई हेरियो, नेकपा एमालेलाई हेरियो, नेकपा माओवादी केन्द्रलाई हेरियो, सबैलाई हेरियो, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि हेरिएको हो। सरकारको नेतृत्व सबैले गर्नुभयो, तर किन कुनै पनि पार्टीको नेतृत्वले नेपाली जनतालाई डेलिभरी दिने काममा सन्तोषजनक परिणाम दिन सकेन? किन देशको हितमा कुनै पनि सन्धि सम्झौता छिमेकी देशहरूसँग गर्न सकेनन्? किन देशभित्र रोजगारी सृजना गर्न सकिएन? मैले बारम्बार चर्चा गर्ने गरेको छु। किन नेपाली नागरिकहरूलाई निशुल्क स्वास्थ्य उपचारको व्यवस्था गर्न सकिएन? किन नेपाली नागरिकका छोराछोरीहरूलाई निशुल्क पठन पाठनको व्यवस्था गर्न सकिएन, जो संविधानमा नैसर्गिक अधिकार भनेर लेखिएको छ? शिक्षा, स्वास्थ्य, गाँस बास, रोजगारी सबै नैसर्गिक अधिकार भनिएको छ त। संविधानमा यी सबै मौलिक हकका रूपमा व्यवस्थित छन्, तर पनि कार्यान्वयन गर्नतर्फ ध्यान पुर्याइएन। ध्यान नपुर्याएपछि खबरदारी त हुनै भयो नि त। जनताले जताततैबाट खबरदारी गरे, जनताले कहाँबाट खबरदारी गरेनन्? हामी सम्झना गरौँ त दर्शकवृन्द, सडकबाट खबरदारी गरे, सञ्चार माध्यमबाट खबरदारी गरे, सामाजिक सञ्जालबाट खबरदारी गरे, त कतैबाट भएको खबरदारी सरकारले सुन्यो? सुनेन। संसदबाट पनि खबरदारी भयो, संसदबाट पनि केही फाट्टफुट्ट केही सांसदहरूले त बोल्नुभयो नि, जनताका आवाजहरू रवि लामिछानेले चर्को रूपमै उठाउनु भयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सबै नेता नेत्रीहरूले संसदको रोस्ट्रममा उभिएर जनताका आवाजहरू त उठाएकै हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद चर्चित बने ज्ञानेन्द्र साई, उनले उठाएकै हुन्। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाल, उनले जनताका र देशका आवश्यकता सम्बोधन गर भनेर आवाज उठाएकै हुन्। जनमोर्चा नेपालका सांसद चित्रबहादुर केसीले आवाज उठाएकै हुन्। तर कसका आवाज सुनिए? कसैका आवाज सुनिएनन्। किन सुनिएनन् त? नसुन्नुको कारण के? अरू कसैले सुन्न दिएन कि आफ्नो विवेकले सुन्न दिएन? त्यो नेपाली काङ्ग्रेस, नेकपा एमाले र अहिले नेपाली कम्युनिस्ट पार्टीका नेताहरूले बुझ्ने कुरा हो। मैले पटक पटक चर्चा गरेको थिएँ, नेपालमा वाम मतदाताहरूको संख्या बढी छ, किनभने वाम बाहुल्य मतदाता छन् भन्ने कुरा मत परिणामले विगतकालका निर्वाचनहरूमा पटक पटक सन्देश दिँदै आएका हुन्। नेकपा एमाले प्राप्त गरेका मत, नेकपा एकीकृत समाजवादीले प्राप्त गरेको मत र तत्कालीन नेकपा माओवादी केन्द्रले प्राप्त गरेको मत संख्या जोड्ने हो भने संसदमा त बहुमतै थियो नि त। वाम सांसदहरूको बहुमत थियो, वाम सांसदहरूको एकल सरकार बन्न सक्ने अवस्था थियो। त्यो अवस्थालाई जोडेर सकेसम्म वाम सरकार बनोस् भनेर कसरत पनि नभएको होइन, विभिन्न कोणबाट कसरतहरू भए। दर्शकवृन्द, म स्वयं पनि केपी ओली कहाँ पनि पुगेको हुँ, माधव कुमार नेपाल कहाँ पनि पुगेको हुँ, प्रचण्डजी कहाँ पुग्ने धेरै प्रयास गरे, तर प्रचण्डजीको स्वकीय सचिवालय तस्करहरूको घेराबन्दीमा रहेछ, जसको कारणबाट मेरो पहुँच हुन सकेन। त्यस पार्टीका एकजना स्थायी समिति सदस्यले मलाई एकजना तस्करकै नाम लिएर त्यो व्यापारीको तर्फबाट तपाईँ प्रचण्ड कहाँ भेट्न जानुभयो भने भेट्न सक्नुहुन्छ, हामीले प्रचण्डसँग तपाईँलाई भेटाउन सक्दैनौँ। नेकपा माओवादी केन्द्रको स्थायी समिति सदस्यले भनिसकेपछि मलाई चित्त बुझेन। मैले पहिले पनि अलिकति चर्चा गरेको थिएँ दर्शकवृन्द यो विषयमा। पछि मैले प्रचण्डजीकी छोरी, जसले प्रचण्डजीको स्वकीय सचिवालयको महत्त्वपूर्ण जिम्मेवारी सम्हालेकी थिइन्, गङ्गा दाहाल, गङ्गा दाहाललाई मैले एक पटक होइन बीसौँ पटक फोन गरेको छु। बीसौँ पटक फोन गर्दा उनले फोनै रेस्पोन्स गरिनन् भन्ने त होइन, फोन रेस्पोन्स गरिन्, म्यासेजहरू पनि रेस्पोन्स गरिन्, तर उनले भेटाउने सफलता हासिल गरिनन्। यो प्रचण्डजीको अनिच्छाले हो अथवा गङ्गा दाहालको असक्षमताले हो, गोविन्द आचार्यको असक्षमताले हो अथवा त्यो पार्टीभित्रका जो सचिवालयको जिम्मेवारी सम्हालेका थिए उनीहरूको अकर्मण्यतापूर्ण कार्यशैलीको परिणाम हो। मलाई प्रचण्डसँग वाम एकताको निम्ति मैले प्रचण्डलाई कमसेकम घचघच्याउनु पर्छ। यो अवस्थामा प्रचण्डको महत्त्वपूर्ण र निर्णायक भूमिका हुन सक्छ भन्ने मेरो बुझाइ थियो। मेरो बुझाइको आधारमा मैले प्रचण्डलाई भन्नुपर्छ एकपटक। अझ स्पष्ट पारौँ दर्शकवृन्द, सूचना तथा सञ्चार मन्त्रीको भूमिकामा हुनुहुन्थ्यो रेखा शर्मा। रेखा शर्माले समेत मलाई अनुरोध गर्नुभयो, दाई एकपटक अध्यक्ष प्रचण्डलाई अथवा त्यो बेला प्रधानमन्त्री हुनुहुन्थ्यो प्रचण्ड, प्रधानमन्त्री प्रचण्डलाई एकपटक दाईले भेटेर हामी बीच भएका अहिले छलफल भएका विषयहरू बारेमा कुरा राख्नुहोस् न भनेर रेखा शर्माले भन्नुभएको थियो। रेखा शर्मा मेरो आफ्नै गृह जिल्लाकी नेकपा माओवादी केन्द्रकी नेत्री समेत भएको कारणले र म पत्रकार र रेखा शर्मा सञ्चार मन्त्री भएको कारणले गर्दा पनि मेरो विभागीय मन्त्री भेट गर्ने र कुराकानी गर्ने सामान्य कुराहरू भए। मैले कुरा गर्दा उहाँको तर्फबाट पनि मलाई विशेष अनुरोध राखियो। मैले प्रयास गरेँ। मैले त्यो बेलामा सहकार्य गरिरहेका नेकपा राष्ट्रिय एकता अभियानका अध्यक्ष हुनुहुन्थ्यो प्रचण्ड, नेकपा एकता राष्ट्रिय अभियानका अध्यक्ष हुनुहुन्थ्यो वामदेव गौतम। वामदेव गौतमजीलाई मैले अनुरोध गरेँ। अथक प्रयास गर्दा पनि प्रचण्डजीसँग कुरो राख्न सकिएन। अब प्रचण्डजीसँग भेट्ने जिम्मा तपाईँको। त्यसपछि वामदेवजीलाई अग्रसर बनाएर वामदेवजीलाई भेट्न पठाइयो। वाम एकताको आवश्यकता सबैलाई महसुस छ, केपी ओलीले पनि महसुस गर्नुभएको छ। मसँग भेट्दाको क्रममा पनि केपी ओलीले वाम एकता आवश्यक छ, तर आफ्नो अहंकारबाट बाहिर निस्किन केपी ओलीजी चाहनु भएन। त्यसपछि माधव नेपालजीको पार्टी कार्यालयमा पनि पुगियो। माधव नेपालजीको पार्टी कार्यालयमा पनि गोप्य संवाद गरियो। अरू दुई तीनजना साथीहरू पनि हुनुहुन्थ्यो। पार्टी एकताको कुरामा असहमति छैन, तर मेरो गोरुको बाह्रै टक्का, मेरो कुरो मान्नै पर्छ वामदेव गौतमले अथवा केपी ओलीले अथवा प्रचण्डले, होइन भने पार्टी एकता हुन सक्दैन। आफ्नो आफ्नो तरिकाले अगाडि बढ्ने। माधव नेपालजीको पनि यही खालको प्रतिक्रिया आउने। अब के गर्ने त, तिमीहरू जेसुकै गर भन्नुको विकल्प छ छैन। मैले हिजो पनि चर्चा गरेको थिएँ दर्शकवृन्द, मैले जति प्रयास गरेँ त्यत्तिकै प्रयास रवि लामिछानेले पनि गरे। यी नेताहरूबाट, प्रचण्डबाट, माधव नेपालबाट, केपी ओलीबाट, शेरबहादुर देउवाबाट सरकारको नेतृत्व गर्ने बेलामा देश र जनताको आवश्यकता अनुसार काम होस्, काम भइदिए हुन्थ्यो भन्ने चाहना त पटक पटक व्यक्त भए। सञ्चारकर्मीको भूमिकाबाट पनि व्यक्त भए। राजनीतिक मैदानमा राष्ट्रिय स्वतन्त्र पार्टी निर्माण गरेर पार्टीको अध्यक्ष बनिसकेपछि पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारको गृहमन्त्रीको जिम्मेवारीमा पुगेर कामको माध्यमबाट होस् अथवा आवाजको माध्यमबाट होस्, पुराना राजनीतिक पार्टीका नेताहरूलाई घचघच्याउने काम त गरेकै हुन् नि। भ्रष्टाचार विरुद्ध सशक्त कदम नचाल्ने हो भने जनता निराश भइरहेका छन्। जनता विस्फोटित हुन बेर छैन। जनता विस्फोटित भयो भने हामीलाई राजनीतिबाट सन्यास लिनुपर्ने अवस्थामा पुर्याउँछन्। यो रवि लामिछानेले खबरदारी गर्दै आएका हुन्, बालेन शाहले पनि खबरदारी गर्दै आएका हुन्। अरू स्वतन्त्र उम्मेदवारी दिएर जनताबाट अनुमोदित हुँदै जिम्मेवारीमा पुगेका व्यक्तिहरूले पनि खबरदारी त गरेकै हुन् नि त। ती स्वतन्त्र उम्मेदवारी हर्क साम्पाङ, गोपी हमाल पार्टीका राजनीतिक उम्मेदवारहरूलाई मत नदिएर स्थानीय तहमा स्वतन्त्र उम्मेदवारहरूलाई किन विजयी गराए? नयाँ उदाएको राजनीतिक पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूलाई 21वटा सिट कसरी उपलब्ध भयो? यसैबाट पुराना राजनीतिक पार्टीका नेताहरूलाई खबरदारी पुगेको थिएन र पुगेको थियो नि। किन यो खबरदारीको रूपमा लिन सक्नु भएन त कसैले? त्यसपछि पनि कार्यशैलीलाई रूपान्तरण गर्ने प्रयासमा कोही पनि जानु भएन। मेरै हट, मेरै अहंकार, मै ठिक, मेरो पार्टीका सबै कार्यकर्ताहरूको म खोपीको देवता हुँ, नाङ्गो बादशाह भइसके भन्ने कुरो बुझाइ भएन उहाँहरू। मैले धेरै पटक चर्चा गरेँ नाङ्गो बादशाहको बारेमा। ए साथीहरू हो, प्रचण्डजीलाई नाङ्गो बादशाह नबनाउनुहोस्, केपी ओलीजीलाई नाङ्गो बादशाह नबनाउनुहोस्, शेरबहादुर दाईलाई नाङ्गो बादशाह नबनाउनुहोस्। तपाईँहरूले आफ्नै पार्टीका नेताहरूलाई नाङ्गो बादशाह बनाउँदै हुनुहुन्छ, तर बालेन्द्र रवि लामिछानेहरूले तपाईँका नेताहरूको नाङ्गोपनको पर्दाफास गर्दैछन्। यसतर्फ सचेत रहनुहोस्। धेरै पटक युट्युबबाटै मैले खबरदारी गरेँ, कसैले पनि सुनेनन्, कुनै नेताले सुनेनन्, जसको परिणाम आज स्वतः बनाएन राष्ट्रिय स्वतन्त्र पार्टीले सबैलाई। के को लागि? पुराना राजनीतिक पार्टीका नेताहरूको कार्यशैलीबाट वाक्क दिक्क भएका राजनीतिक पार्टीका नेताहरू, कार्यकर्ताहरू र आम मतदाताहरू अहिले जम्मै ओहिरिएका रहेछन् राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा भन्ने कुरा त स्पष्ट भयो नि त। अब गर्नुपर्ने के हो? राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा कार्ययोजना आफ्नो बनाउला नै। विपक्षी राजनीतिक भूमिकामा रहने राजनीतिक पार्टीका नेताहरूले कोरा विरोधको लागि विरोध मात्रै पनि नगर्नु, सब जनअपेक्षित काम गराउनको निम्ति घचघच्याउने हो तपाईँहरू। जनअपेक्षा के छ, देशको आवश्यकता के हो, यसलाई मध्यनजर गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले पनि कार्ययोजना तय गर्नुपर्छ। त्यो कार्ययोजना तय भन्नेको कुरो प्रधानमन्त्रीको शपथ खाए लगत्तैदेखि सुरु हुनुपर्छ। प्रधानमन्त्रीको शपथ खाँदा बित्तिकै गर्नुपर्ने काम के? मन्त्रीहरूको चयन। प्रधानमन्त्रीले शपथ खाए लगत्तै तुरुन्त मन्त्रीहरू नियुक्ति गर्ने, मन्त्री परिषद चुस्त दुरुस्त सानो एकदम छिटो छरितो रूपमा काम गर्न सक्ने तरिकाले बैठकै बसाल्न गाह्रो हुने र मन्त्रीहरूका नामै पहिचान हुन गाह्रो हुने यो परिस्थिति जो विगत कालमा पुराना राजनीतिक दलका नेताहरूले दिक्क पार्ने उदाहरणहरू दिँदै आए त्यसलाई दोहोर्याउनु भएन। अर्को कुरा, पटक पटक शपथ ग्रहण पनि किन चाहिएको छ र? प्रधानमन्त्रीको शपथ ग्रहण भएकै दिन मन्त्रीहरूको पनि शपथ ग्रहण गराउन सकियो भने त्यसले एउटा नयाँ सन्देश दिन सकिन्छ र त्यो आशा लाग्दो सन्देश पनि हुन्छ। ए राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो है, नयाँ सन्देश दियो। त्यसपछि मन्त्री परिषद पनि बन्यो। प्रधानमन्त्रीको नियुक्ति सँगसँगै मन्त्रीहरूको नियुक्ति, मन्त्रीहरूको नियुक्ति लगत्तै मन्त्रीहरूको शपथ ग्रहण, मन्त्रीहरूको शपथ ग्रहण भए लगत्तै मन्त्री परिषदको बैठक। मन्त्री परिषदको बैठक, पहिलो बैठकले के गर्ने? पहिलो बैठकको पहिलो निर्णय जेनजी आन्दोलनकारीहरूको मागलाई सम्बोधन। मन्त्री परिषदको पहिलो निर्णय यति गरेर त्यसपछिका कार्यक्रमहरू अगाडि बढाउन खोजियो भने आम मतदाताहरूले आफूहरूको मतको सदुपयोग भएको अनुभूति गर्न सक्नेछन्। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिले यो जनअपेक्षित जनताको मत खस्ने बेलामा अपेक्षा यही हो, हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको खस्रो पातको संकेत दिनुपर्छ। अर्थात् मर्निङ सोज the day, बिहानीले दिनको संकेत गर्छ। यो सन्देश राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले दिन सक्नुपर्छ। यसको निम्ति फेरि पनि म दोहोर्याउँछु मेरै कुरा कि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले जो सत्ताको बागडोर सम्हाल्न पुग्नुहुन्छ उहाँहरूले बुद्धिको बिर्को खोल्नुपर्छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।